छिटो छरितो रूपमा जनताले सेवा पाउन्, शान्ति सुरक्षाको विषयमा कुनै पनि आपराधिक घटनाहरू नघटोस्, घटनाहरू घटिहाल्यो भने पनि तुरुन्तै अपराधी भाग्न नपाओस्, प्रहरीले घटनालाई नियन्त्रणमा लियोस् भन्ने उद्देश्यले प्रहरी चौकी स्थापना गर्ने हाम्रो निर्णय गऱ्यौँ वडाबाट। वडा छान भन्यो भने स्थानीयवासीले प्रहरी चौकी छान्नुहुन्छ। पीडा कति छ भन्ने कुरो त यहाँ बस्ने मान्छेलाई थाहा छ नि त। प्रहरी किन आवश्यक पर्यो भन्ने कुरा त यहाँको मानिसलाई थाहा छ नि त। मानिसको भावना, जनताको भावना पनि नबुझिकन जनताको भावनामाथि कोही पनि जनप्रतिनिधिले खेलवाड गर्नु हुँदैन भन्ने कुरा हो। र म यिनै कुराहरू राख्दै म यो विज्ञप्ति यहाँहरूबिच सरस्वती पढ्ने अनुमति चाहन्छु र म यो वाचन गर्ने पनि यहाँलाई म यो उठ्दाखेरि यो मैले गरेका विकास मात्रै विकास हुन्, अरूले गरेका विकास विकास होइनन् भन्ने बुझाइ हो कि मैले यो कुरा गर्वमै राखेको थिएँ, पत्रकार साथीहरूमा अहिलेसम्म राखेको पनि थिएँ। तर भाग्दा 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 कति भाग्ने, भित्ता आइसकेपछि त फर्किनै पऱ्यो। अहिले तपाईँहरूले सोध्नु होला, नवराज मल्लले दसैँ तिहारको छेकमा प्रहरी दिनुभयो यहाँनिर, त्यसैलाई हामीले विभिन्न बलबुता गरेर त्यसलाई यथावत राख्दै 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 अहिले 3 वर्षदेखि प्रहरी चौकी यहाँ तलतिर झोलुङ्गे, पहिले हाम्रो समाजसेवी विष्णुमाया बढीको छोरा रमेश राई याक्खाले दिनुभयो 1.5 वर्ष होइन, अनि उहाँकोमा बस्यौँ। अनि अहिले भर्खर हामीले 6-7 महिना भयो यहाँ बुवा बाउ समूहको एउटा घर छ हाम्रो यो झोलुङ्गे पुल तल्लोपट्टि, त्यहाँनिर अहिले हामीले अस्थायी रूपमा राखिरहेको छौँ। र अब कुनै पनि बेला प्रहरीले भोलि चाहिँ फोर्स चाहियो भनेर सार्नु सक्छ। मेयर साहबको बन्छ बनाउनुपर्छ भन्ने कुरा होइन, मेयर साहबको बनाउनुपर्छ भने त्यहाँ व्यवधान खडा गरिराख्नुपर्ने आवश्यकै छैन। उहाँको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको, शिलान्यास भएको, वार्डले पैसा लगाएको, जनताको पैसा त्यहाँ गएको छ, माटो मुनि पैसा गाडिएको छ भन्नु पऱ्यो नि त्यो।
नमस्कार, हम TV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँहरू सबैलाई नमस्कार।
प्रहरी चौकी सम्बन्धी पत्रकार सम्मेलन धरान हुन गइरहेको छ।
म धरान 16को वडाध्यक्ष मुरारी प्रसाद भट्टराईको तर्फबाट र 16 नम्बर वडा कार्यालयको तर्फबाट सम्पूर्ण पत्रकार साथीहरू र यो पत्रकार सम्मेलनमा सहभागी हुनुहुने टिएलओका अध्यक्षज्यूहरू, टिएलओबाट आउनुहुने अन्य पदाधिकारी साथीहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, त्यसै गरी धरान 16मा रहेका विभिन्न क्लब र सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधि यहाँहरू सबैलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले भर्खर 2-3 दिनदेखि धरान 16को बारेमा केही गतिविधिहरू उतार चढावहरू भइराखेको सुनिराख्नु भएको थियो। भर्खरै तार जालीको केही हल्का शिथिल हुँदै गइरहेको थियो, त्यसपछि फेरि तुरुन्तै प्रहरी चौकीको विषयमा यहाँ एउटा विवादको विषय बन्यो। यो प्रहरी चौकी तपाईँलाई हामी निर्वाचित भएर आइसकेपछि 2079 सालमा हामी निर्वाचित भएर आइसकेपछि 10 गते 9 गते शपथ ग्रहण गरिसकेपछि हामीले वार्डको कार्यभार सम्हालिसकेपछि हामीले निर्वाचनको ताका 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति बाचा गरेका थियौँ। यो 16 नम्बर वार्डको शान्ति सुरक्षालाई कायम गर्नको लागि छिटो छरितो रूपमा जनताले सेवा पाउन्, शान्ति सुरक्षाको विषयमा कुनै पनि आपराधिक घटनाहरू नघटोस्, घटनाहरू घटिहाल्यो भने पनि तुरुन्तै अपराधी भाग्न नपाओस्, प्रहरीले घटनालाई नियन्त्रणमा लियोस् भन्ने उद्देश्यले प्रहरी चौकी स्थापना गर्ने हाम्रो निर्णय गऱ्यौँ वडाबाट। त्यसपछि हामीले धरान उपमहानगरपालिकालाई पत्रचार गऱ्यौँ। पत्रचार गरिसकेपछि मेयर साहबले त्यसलाई कार्यपालिकामा लाने भनेर तोक लगाइदिनु भयो। तोक लगाइदिइसकेपछि कार्यपालिकामा गयो। त्यो मितिहरू अहिले तपाईँहरूलाई यहाँ म हातमा दिन्छु। त्यति भइसकेपछि हामी त्यसपछि प्रहरी चौकी बनाउने अभियानमा लाग्यौँ। धरान 16 नम्बर वार्डमा आएको सिलिङ बजेट मध्येबाट 10 लाख रुपियाँ हामीले प्रहरी चौकी स्थापनाको लागि बजेट विनियोजन गऱ्यौँ। त्यो 10 लाखबाट हाउसपेटीको कामहरू सम्पन्न गऱ्यौँ। त्यसपछि फेरि पनि प्रदेश सरकारले आन्तरिक मामिला मन्त्रालय मार्फत 25 लाख रुपियाँ आएको थियो। हाम्रो कोशी प्रदेशको 17वटा इलाका प्रहरी कार्यालय, प्रहरी चौकीहरू ल्याप्स भयो। 0 आवरमा पैसा आइसकेपछि त्यो 17वटामा हाम्रो पनि शिकार भयो। त्यसपछि फेरि अहिले भौतिक पूर्वाधार मन्त्रालयबाट यही 80-81 को बजेटमा 8 लाख रुपियाँ विनियोजन भएको थियो र यो विनियोजन गर्नको लागि हाम्रो नेपाल रेड क्रस सोसाइटी सुनसरीका सभापति र प्रदेश सभाका माननीय सांसद ममता तामाङज्यूको महत्त्वपूर्ण पहल थियो। म उहाँहरूलाई पनि यही यहाँ हजुरहरूकै मिडिया मार्फत हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र त्यसपछि उतैबाट कोटेसनमा हाम्रो कालाबन्जार लगायत भोटेपुलको भाइहरूले पार्नु भएको रहेछ। उहाँहरूले धरान उपमहानगरपालिकालाई पत्रचार पनि गर्नुभएको रहेछ, मेयर साहबसँग पनि भेटिसकेपछि काम गर्नु पनि भन्नुभएको रहेछ। र त्यसपछि काम सुरु हुने बेलामा मैले जेसिबी त्यहाँ त्यो ड्रेन बनाउँदाखेरि पहाड जस्तो थियो, मान्छेहरू लडिराखेको अवस्था थियो, बच्चाहरू घुम्न आउँदाखेरि लडिराखेको अवस्था थियो। हाम्रै यहीँ चौकीदार सागर गतराजको श्रीमती पनि लडेर उहाँलाई पनि साधारण चोट लागेको थियो। थुप्रै यहाँ स्थानीय बासिन्दाहरू पनि त्यहाँबाट लडिरहेको थियो र तत्काल बनाउन सक्ने अवस्था पनि थिएन, किनभने यहाँ यो क्रसिङमा चाहिँ ढलाइ गरिराखेको थियो, तत्काल त्यो ढलाइमा गाडी चढाउन अवस्था थिएन। तर अवस्था भइसकिसकेपछि पनि हामीले नगर धरान उपमहानगरपालिकालाई जेसिबी माग गऱ्यौँ, जेसिबी उपलब्ध हुन सकेन। दुई तिनवटा जेसिबी कार्यपालिकाले निर्णय गरेर पास गरेर उपलब्ध किनेको छ धरान उपमहानगरपालिकाले। तर अप्ठ्यारो पर्दा दुर्घटना हुँदा पनि हामीले जेसिबी माग गर्दाखेरि जेसिबी नपाइसकेपछि यहाँ भवन प्रहरी चौकीको भवन सुरु गर्नुपर्ने त्यो नभइसकेपछि हामीले अब वार्डको पनि बजेटहरू चाहिँ अब उयो भइसकेको, अब आफ्नै पहलबाट आफ्नै पर्सनल उयोबाट जेसिबी लगाएर त्यो बाटो बनाएर कि त्यहाँनिर सामानहरू झार्ने गरी काम सुरु भयो। बहिनीले त्यसको सानो भिडियो पनि लिइराख्नु भएको छ, मैले हेरेँ पनि त्यति बेला। काम सुरु भइसकेपछि मलाई मेयर साहबले अस्तिको दिन बिहान फोन गर्नुभयो। बिहान यस्तै 8 बज्न लागेको थियो होला, 7:30 कति भएको थियो। मेरो पूजा गर्ने समय ट्याक्कै भएको थियो। अनि मेरो मिसेसले मेयर साहबको फोन आएछ, दुईचोटि आइसक्यो भन्नुभयो। मैले योभन्दा अगाडि पनि मेयर साहबको फोन उठाएको थिइनँ। मैले यो तार जालीको केसमा र मैले सिमाना टोलको बासिन्दाहरू यहाँ टन्नै आउनु भएको छ। मैले त्यो 16 गतिको भीषण वर्षाबाट प्रभावित भएका सर्दु खोलाका बासिन्दा र सिमाना टोलको बासिन्दाहरू खरेका तमाम बासिन्दाहरूको समस्यालाई राख्नुको लागि सिमाना टोलको करिब 70-80 जना मान्छेहरूको उपस्थितिको बिचबाट मैले मेयर साहबलाई कम्तीमा पनि 15-20 चोटि फोन गरेँ, उहाँको फोन उठेन। फोन नउठिसकेपछि त्यहाँनिर 1 नम्बर वार्डको वडाध्यक्ष पनि हुनुहुन्थ्यो। नउठिसकेपछि म फेरि मेयर साहबलाई भेट्नु जाँदा भेट हुने अवस्था पनि भएन। 1.75 घन्टा धरान उपमहानगरपालिकाको मेयर साहबको सचिवालयमा बसेर मेयर साहब झन्डै 1.75 घन्टा जस्तोको समय हुन लागेको थियो, मेयर साहब निस्केर जानुभयो, हामीलाई भेट दिनुभयो। त्यसपछि मेयर साहबले फोन गर्नुभयो, यो तारजालीको केस आइसकेपछि मैले पनि फोन उठाइनँ, 6 चोटि जस्तो फोन गर्नुभयो, उठाइनँ। हामीलाई विपद पर्दाखेरि जनताले चुनेर पठाएको जनप्रतिनिधिले फोन गर्दाखेरि खोला र खरेको बासिन्दाहरू त्रासित भएर अहिले कि भरेको जस्तो अवस्था, कतिखेर बगाउने हो भन्ने अवस्थामा बस्दा जनप्रतिनिधिले फोन गर्दाखेरि फोन उठाउनुहुन्न, भेट्नु जाँदा भेट्न दिनुहुन्न। त्यही कारणले मैले फोन उठाइनँ। फोन नउठाउँदाखेरि कस्तो खालको महसुस हुन्छ, कस्तो खालको फिल हुन्छ भन्ने कुरो मेयर साहबलाई पनि होस् भन्ने लाग्यो। मैले मेयर साहबसँग दोहोरो मेरो छलफल पनि भयो। तपाईँलाई तिलकजीको पालामा तपाईँले मेयर साहबको कोठामा छिर्न नपाउँदाखेरि, तिलकजीको कोठामा छिर्न नपाउँदा तपाईँले त्यो ढोकामा कत्रो बवन्डर गर्नुभएको थियो। मलाई त तपाईँको नगर प्रहरीले रोकिसकेपछि म त भद्र भलादी भएर बसेको थिएँ, धेरै बेर बसेँ। तपाईँको स्वकीय सचिवहरूले पनि देखिराख्नु भएको छ। मैले एकजना पत्रकार हाम्रो मिडियाको साथी यहाँ आउनु भएको छ नि, मैले सोध्छ भनेर हो क्या, मैले उहाँलाई 15-20 चोटि मलाई इन्टरभ्यू लिनुहोस् न, तपाईँ अरू बेला मलाई लिनुहुन्थ्यो, आज लिनुहुन्न। अरू बेला मेरो बारेमा कति तपाईँ सोध्नुहुन्थ्यो, जनताको काम कसरी भइरहेछ, मेयर साहबले के गरिराख्नु भएको छ, तपाईँहरूलाई भेट दिनुभएको छ कि छैन, तपाईँहरूको सहजता भएको छ कि छैन भन्नुहुन्थ्यो। आज किन दाइ यहाँ उयो भइरहेछ, गरिरहेको छु, एडिट गरिरहेको छु भनेर टार्नुभयो, लिनु नै भएन। त्यो अवस्था भइसकेपछि अनि मैले मेयर साहबलाई बिहान भने त्यस्तो सानो कुरामा तपाईँले किन चित्त दुखाउने भन्नुभयो अस्तिको दिन। अनि मैले यो तपाईँलाई सानो कुरा हुनसक्छ होला, मेरो लागि सानो कुरा होइन, म जनताको समस्या लिएर आएको, म जनप्रतिनिधि त्यहाँभित्र छिर्न नपाउने भन्ने त्यत्रो समय बस्दाखेरि पनि तपाईँको नगर प्रहरीलाई मैले 40 मिनटमा चिट लेखेर दिएको छु त्यहाँ ढोकामा बस्ने नगर प्रहरीलाई। तपाईँहरूले त्यो भिडियो हेर्नु होला, सिसी क्यामेराको फुटेज हेर्नु होला। 2082 साल जेठ 20 गतेको फुटेज हेर्नु होला, करिब करिब 11:30 बजेको समय हो। मेयर साहब 11:15 बजे धरान उपमहानगरपालिकामा इन्ट्री हुनुभएको छ, त्यति बेलाको फुटेज हेर्नु होला। मेरो त्यहाँनिर हामी वडा अध्यक्षहरूको हालत हेर्नु होला, त्यहाँनिर होइन, त्यो तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। र त्यही भएर मैले भने मेयर साहबलाई, त्यही भएर मैले तपाईँको फोन नउठाएको भनेर भने त्यस्तो सानो कुरामा म बजेटको लागि व्यस्त थिएँ होला, त्यो होइन मेयर साहब, बजेटभन्दा पनि ठुलो जनता हो। जब बजेट जनताको लागि बनाइन्छ भने जनतै बाँच्दैन भने त्यो बजेटको के अर्थ रहन्छ? मैले यही भने उहाँलाई। त्यही भनिसकेपछि अनि उहाँले मलाई फोन राख्नुभयो, काट्नुभयो। त्यसपछि नगर प्रहरी यहाँ पठाउनु भएछ, काम सुरु भइरहेको थियो, यहीँको स्थानीयहरूले काम गरिराख्नु भएको थियो। अनि नगर प्रहरी आइसकेपछि यहाँको स्थानीयहरूले यसरी नगर प्रहरी आएर रोक्नु भएको छ भनेपछि म तुरन्तै आएँ, पूजा सक्ने बित्तिकै आएँ। नगर प्रहरीलाई मैले तपाईँ जानुहोस्, मेयर साहबसँग मेरो गफ भएको छ, यो कार्यपालिकाबाट निर्णय भएर वैधानिक रूपमा बन्दै गरेको उयो हो। यो बहुभाषिक पाठशालाभन्दा पनि अगाडि सुरु भएको कुरा हो। अहिले तपाईँले यहाँको तमाम यहाँको स्थानीयवासीहरूलाई, 16 नम्बर वडावासीहरूलाई सोध्नु होला, बहुभाषिक विद्यालय, प्रहरी चौकी र त्यो स्वास्थ्य चौकी तिनवटा मध्ये एउटा मात्र तिमीहरूले पाउँछौ, एउटा छान भन्यो भने स्थानीयवासीले प्रहरी चौकी छान्नुहुन्छ। पीडा कति छ भन्ने कुरो त यहाँ बस्ने मान्छेलाई थाहा छ नि त। प्रहरी किन आवश्यक पर्यो भन्ने कुरा त यहाँको मानिसलाई थाहा छ नि त। मानिसको भावना, जनताको भावना पनि नबुझिकन जनताको भावनामाथि कोही पनि जनप्रतिनिधिले खेलवाड गर्नु हुँदैन भन्ने कुरा हो। र म यिनै कुराहरू राख्दै म यो विज्ञप्ति यहाँहरूबिच सरस्वती पढ्ने अनुमति चाहन्छु र म यो वाचन गर्ने पनि यहाँलाई म यो उठ्दाखेरि यो उयो हुन्छ है।
त्यहीँ बसेर गर्नु।
प्रेस विज्ञप्ति। आदरणीय सम्पूर्ण धरानभित्र र धरान बाहिर देश विदेशमा रहनुहुने धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 16 मा निर्माणाधीन अवस्थामा रहेको प्रहरी चौकी सम्बन्धमा विभिन्न आधारहीन समाचारहरू सोसल मिडिया मार्फत बाहिर आएको हुँदा जनमानसमा पर्न गएको भ्रमलाई चिर्दै यथार्थ के हो भन्ने विषयमा प्रेस विज्ञप्ति मार्फत तपसिल बमोजिम प्रश्न पारिएको बेहोरा अवगत गराउन चाहन्छु। तपसिल चलानी नम्बर 2785 मिति 2080 2/17 गते 16 नम्बर वडामा प्रहरी चौकी निर्माण गर्न धरान उपमहानगरपालिकालाई कार्यपालिका बैठकबाट निर्णय गराई सम्बन्धित निकायमा सिफारिस गरिदिनु हुन भनी 16 नम्बर वडा कार्यालय मार्फत पत्राचार गरिएको। 2 नम्बर, सोही पत्रका आधारमा धरान उपमहानगरपालिकाको मिति 2080 2/18 को कार्यपालिका बैठकले 16 नम्बर वडा स्थित नौलो बस्तीमा प्रहरी चौकी स्थापनाका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने भनी सर्वसम्मत निर्णय गरिएको। 3 नम्बर, मिति 2080 2/18 को कार्यपालिका बैठकको निर्णय अनुसार चलानी नम्बर 8166 मिति 2080 2/28 मा श्री जिल्ला प्रशासन कार्यालय इनरुवा सुनसरीलाई प्रहरी चौकी स्थापनाका लागि धरान उपमहानगरपालिका मार्फत सिफारिस गरिएको। 4, आर्थिक वर्ष 2080-81 मा आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगर मार्फत धरान 16 नौलो बस्तीमा प्रहरी चौकी निर्माण गर्न जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवामा रु 25 लाख मात्र विनियोजन भएकोमा समय अभावका कारण देखाई जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवाले प्रहरी चौकीको निर्माण कार्य नगरेको अन्य कतिपय स्थानीय तहमा पनि त्यसरी नै विनियोजन भएको रकमबाट कार्य हुन नसकेको भन्ने बुझिएको। यिनै कुराहरू राख्दै म उपस्थित सम्पूर्ण पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत उपस्थित महानुभावहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मुरारी प्रसाद भट्टराई, वडा अध्यक्ष, धरान उपमहानगरपालिका 16 नम्बर वडा कार्यालय परिवार। हस्, धन्यवाद। म यो बाणी पत्रकार साथीहरूलाई बाँडिदिन खोज्छु। भाइ यो पनि ल। कति ठुल्ठुला चोटहरू घाउहरू लाग्दा पनि चुप लाएर बसेका मान्छे। योभन्दा अगाडि यही पार्कको लागि 25 लाख रुपियाँ विनियोजन भएर आएको थियो। यहाँ आवश्यक छैन भनेर 5 नम्बर वार्डमा सारियो। यहाँ समिति बनिसकेको थियो। समिति बनेर प्रक्रिया अगाडि बढिसकेको कुरालाई मेयर साहबले ठाडै माथि मन्त्रालयमा चिठी लेखेर त्यो बेला पनि मैले यो कुरो नखोल्या, आज बाध्य भएँ म खोल्नु। यस्ता धेरै पीडाहरू छ। सिधै मन्त्रालयमा चिठी लेखेर त्यो 16 नम्बर वार्डमा आवश्यक छैन भनेर 5 नम्बर वार्डको लागि लेखिदिनु भयो। 5 नम्बर वार्डमा पनि विवाद भयो, त्यो लास्टमा त्यो 25 लाख रुपियाँ फ्रिज भएर गइदियो। कि उहाँको उद्देश्य कुनै पनि कामको जसहरू दलहरूबाट निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले नलियोस्, भन्ने चाहना हो कि होइन, कि मैले गरेका विकास मात्रै विकास हुन्, अरूले गरेका विकास विकास होइनन् भन्ने बुझाइ हो कि? मैले यो कुरा गर्वमै राखेको थिएँ, पत्रकार साथीहरूमा अहिलेसम्म राखेको पनि थिएँ। तर भाग्दा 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 कति भाग्ने भित्ता आइसकेपछि त फर्किनै पर्यो। समस्या चाहिँ त्यो भयो। मैले यो प्रहरी चौकीको पनि उहाँले मलाई सिधै भन्नुभयो, मेयर साहब किन प्रहरी चौकी त्यहाँ नबन्ने भने, प्रहरीले त्यहाँ त्यो अहिले जुन मिडियामा आएको छ भाषा त्यही हो, सुकाउँछ भन्नुभयो। सुकाउँछ नि, कहाँ सुकाउनु पर्ने हो, त्यो सुकाउने ठाउँ पनि हुन्छ नि, त्यसलाई प्रदर्शनको हिसाबले त सुकाइँदैन होला नि। र टोयलेट लगायतका कुराहरू सबै त्यो प्रहरी चौकीभित्रै इस्टिमेटमा छ। अब त्यो गोलघरभन्दा अगाडि भने हो प्रहरी चौकी सुरु भयो। तपाईँहरूले यहाँको जनतालाई बुझ्दा पनि हुन्छ। यहाँहरूबाट केही जिज्ञासा छ भने आओस्, म त्यसलाई प्रश्न पार्छु।
अध्यक्षज्यू, कि प्रहरी चौकी एउटा पत्र छ यो रोक्का गरिएको भन्ने भएर यही विषय नै हो केन्द्रित होइन?
हजुर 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 हजुर।
खासै यो के रहेछ कुरा अलिकति स्पष्ट पारिदिनुहोस् किन
उहाँको कुरो चाहिँ त्यहाँनिर चाहिँ सिसै सिसाको घर बनाउने भन्ने हो, त्यो अरू केही होइन। मसँग भएको उसमा मैले भने तलको यो अहिले पिल्लर लगाएर गाह्रो लाउने काम सकौँ, माथि केही त्यस्तो बनाउन सकिन्छ भने सुरज सर तपाईँ हामी बसेर सल्लाह गरौँ, प्रहरी चौकी के भन्छ, किनभने हामीले पनि शिलान्यास गरेको हो नि। अहिले यो शिलान्यास गरेको गोलघरलाई आधीमै तपाईँले यहाँबाट लानुहोस् भन्दा हुन्छ? हुँदैन नि। हाम्रो चाहिँ छैन आइडेन्टिटी। तमाम यहाँको जनताहरूको अगाडि सबै सारा राजनीतिक दल, क्लब, सङ्घ संस्थाहरू बोलाएर त्यसलाई शिलान्यास गरे। त्यसमा जनताको लगानी छ, पैसा हो, त्यो मेरो पैसा पनि होइन, मेयर साहबको पैसा पनि होइन, मन्त्रीको पनि होइन। पहल कसैले गर्यो होला त्यो आफ्नो थाहा, पैसा त जनताको हो नि त, जनताको पैसा त्यहाँ खनिएको छ नि। मेरो त्यति कुरा हो, प्रहरी चौकी त्यहाँ बनिनुपर्छ। मेयर साहबले यो नहुने कुरामा हट गर्नु हुँदैन भन्ने कुरा
अलिकति उहाँले चाहिँ बनिनु हुँदैन भन्दा पनि चाहिँ डिजाइन अलिकति चेन्ज गर्नुपर्छ भन्नु खोज्नु भएको हो कि तपाईँहरूको समन्वय नभएर पो हो?
होइन। उहाँले प्रहरी चौकी त्यहाँबाट सुन्नु न, ठाउँ अन्तै लानुपर्छ भन्ने कुरा हो।
यहाँ चाहिँ डिजाइनको कुरा पनि उल्लेख गरेको रहेछ, के त्यो हो?
जस्तै हामीले उहाँबाट सुन्दा चाहिँ त्यही बन्छ तर डिजाइन चाहिँ अर्को बन्नुपर्छ भन्ने, जस्तै जस्तै ठुलो घरलाई जसरी अलिकति चेन्ज गर्छ त्यही अनुसारको भन्ने।
होइन, सरी, ठाउँ तपाईँ सुन्नु न, तपाईँ एउटा कुरामा क्लियर हुनुहोस्। उहाँले ठाउँ अन्यत्रै सार्नुपर्छ भन्नुभयो, त्यहाँ प्रहरी चौकी हुँदैन भन्नुभयो। त्यहाँको स्थानीयले पनि थाहा छ। हिजो त्यहाँको स्थानीयको विरोध, वडावासीको विरोध आइसकेपछि म प्रहरी चौकीको विरोधी चाहिँ होइन भन्ने खालको हिजो युटर्न भए मात्रै हो।
ए
अझ यो यहाँ अन्तै भन्दा कहाँ 16मा नबनाउने भन्ने हो कि त्योभन्दा अर्को
अन्त त हाम्रो जग्गै छैन। अन्त त जहाँ आवश्यक छ, जहाँ रिमोट एरियाहरू हो, अत्यन्त रिमोट एरिया, तपाईँलाई त्यहाँनिर हेर्नु 11देखिमा हाम्रो 13को सिमानासँग रिमोट एरिया छ।
16मा नबनाउने भन्ने हो।
हाम्रो सिमाना टोल तलतिर त्यस्तै छ, बिचमा त्यस्तै छ, बिचमा पनि घटना घटिरहेको छ। अझ जग्गा भए त हामी बिचमै बनाउँथ्यौँ नि, त्यसले वार्डमै पनि राख्नु खोज्या हो नि हामीले, तर सम्भव नभएको कारणले गर्दाखेरि हामीले यहाँ बनायो। हामीले जग्गा भए त हामीले बिच सेन्टर पारेर सबैतिर सिमाना टोलतिर पनि भ्याउने, मासतिर पनि भ्याउने, यता पनि भ्याउने गरी गर्छौँ। र फेरि सबैभन्दा बढी के हो भने अपराध गर्ने खोलापारी गइहाल्ने क्या जङ्गलमा,
ए
अनि माथिबाटै प्रहरीहरूलाई खुकुरी देखाउने, माथिबाटै प्रहरीहरूलाई गाली गर्ने। अहिले तपाईँहरूले सोध्नु होला, नवराज मल्लले दसैँ तिहारको छेकमा प्रहरी दिनुभयो यहाँनिर। त्यसैलाई हामीले विभिन्न बलबुता गरेर त्यसलाई यथावत राख्दै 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 अहिले 3 वर्षदेखि प्रहरी चौकी यहाँ तलतिर झोलुङ्गे, पहिले हाम्रो समाजसेवी विष्णुमाया बढीको छोरा रमेश राई याक्खाले दिनुभयो 1.5 वर्ष होइन, अनि उहाँकोमा बस्यौँ। अनि अहिले भर्खर हामीले 6-7 महिना भयो त्यहाँ बुवा बाउ समूहको एउटा घर छ हाम्रो यो झोलुङ्गे पुल तल्लोपट्टि, त्यहाँनिर अहिले हामीले अस्थायी रूपमा राखिरहेको छौँ। र अब कुनै पनि बेला प्रहरीले भोलि चाहिँ फोर्स चाहियो भनेर सार्नु सक्छ। त्यसैले त्यो सार्यो भने 16 नम्बर वार्डवासीको लागि दुर्भाग्य हो। र यसले 11 नम्बर वार्डलाई पनि ठुलो कभर गरेको छ, तपाईँहरूले बुझ्नु होला, 13 नम्बर वार्डलाई पनि कभर गरेको छ। त्यसैले यो प्रहरी चौकी 16 नम्बर वार्डमा केही कथम ब्याक भयो भने ल्याउनु सकिँदैन। यो ल्याएको बेला भवन बनाएर यसलाई व्यवस्थित रूपमा राख्नु भन्ने हाम्रो उद्देश्य हो। जनताले छिटो छरितो रूपमा र साँच्चै सेवा सुविधा पाएको पनि छ, आपराधिक घटना घटेको पनि छ, लागु औषधको बिक्री पनि केही न्यून भएको छ। यो फेरि म वडा अध्यक्ष भएर यहाँ पत्रकारलाई राखेर बोल्या भन्ने भन्दा पनि तपाईँहरूले प्रहरीबाट तथ्याङ्क र यहाँको स्थानीयबाट बुझ्नुभयो भने अझ यथार्थ हुन्छ। किनभने हामी वडा अध्यक्षहरूले बोलेको झुट हुन्छ। अहिले त्यस्तो खालको माहौल क्रिएट गरेको छ, बुझ्नु भएन? त्यो माहौलबाट तपाईँहरू बाहिरै गएर आम पब्लिकलाई कुरा लिनुभयो, बुझ्नुभयो र प्रहरीबाट पनि तथ्याङ्क लिनुभयो भने त्यो यथार्थ कुरो चाहिँ देश विदेशमा बस्ने हाम्रो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ। किनभने उहाँहरूले बुझेको धरान र हामीले यहाँ बुझेको धरान फरक छ।
अझ चाहिँ यो भवन यो चाहिँ तपाईँको चाहिँ प्रहरी चौकी बन्दै गर्दा डिसिआर नहेरी डिजाइन नबुझी निर्माण कार्य गरेको र एकदमै यो चाहिँ पाठशालाको उद्देश्य प्राप्तिमा चाहिँ बाधा पुग्ने गरी भनेको छ यो रोकापत्रमा चाहिँ।
सुन्नु न, पाठशाला पछि आएको हो,
त्यो त पाठशाला पछि आएको भन्दैछ यहाँले, प्रहरी चौकी चाहिँ अगाडि डिजाइन भएको
तपाईँले गलत गलत डकुमेन्ट्सहरू हेर्दाखेरि थाहा भइहाल्छ होइन।
पाठशाला अगाडि कि प्रहरी चौकी अगाडि हो?
प्रहरी चौकी अगाडि हो
यो चाहिँ क्लियर गर्नु।
यो पत्रको मर्मले त त्यो बुझेन नि त।
यो, एकदम एकदम हाम्रो एकदम मैले भने त 2080 साल 2 महिना 18 गते कार्यपालिकाले निर्णय गरेको छ,
त्यो निर्णय भनेको मेयर हर्क साम्पाङकै अध्यक्षतामा भएको बैठक।
अध्यक्षतामा बसेको निर्णय हो। नत्र त मेयर साहबले यो पाठशालाभन्दा निर्णय नै गर्नुहुन्न थियो नि, खारेज गरिहाल्नुहुन्थ्यो नि। त्यति कुरो त तपाईँ हामीले सेन्स लाउने हो नि।
यो रोकापत्रको चाहिँ भनाइ बुझ्दा त कसम झार्छ नि त, होइन?
हो त, त्यो त सुन्नु न, उहाँको इन्टेन्सन त्यहाँ दिने थिएन, पाठशाला बन्ने हो भने त उहाँले त्यो प्रहरी चौकीको एजेन्डा फ्यालिदिइहाल्नुहुन्थ्यो नि।
प्रहरी चौकी चाहिँ पछि बन्न लागेको
निकालेको एजेन्डा त ब्याक गरिदिनुहुन्छ, कहीँ यो एजेन्डा पास गरिदिनुहुन्छ। त्यो त तपाईँले देख्नु भएको छ त कार्यपालिकामा। मैले त गलत कुरा त बोले होइन, गलत कुरा बोले हो भने त भोलि तपाईँहरूले प्रमाणहरू प्रष्ट रूपमा त्यो त तपाईँहरू प्रमाण हुन्छ।
यो कुरा चाहिँ सरासर झुटै हो भन्ने कुरा हो।
पत्रकारहरू रोहित भाइहरू कुनै बैठक छोड्नु भएको छैन ऊ साथीहरूले, होइन त? किनभने यो त बैठकले निर्णय गर्यो, उहाँको अध्यक्षतामा बसेको बैठक दुईजना वडा अध्यक्ष मात्रै छैन, 6 को र 17 को छैन क्यारे, बाँकी सबै हुनुहुन्छ, कार्यपालिका सदस्य सबै हुनुहुन्छ।
वडा प्रहरी बन्ने भनेर निर्णय भयो, पछाडि चाहिँ पाठशाला आयो, वडा प्रहरी चाहिँ छानेमा पऱ्यो।
हो, हाम्रो त्यो बजेट फ्रिज भयो नि त गएको भयो।
बजेट पनि छुट्टिएको थियो,
बजेट प्रदेशबाट छुटिएको, आन्तरिक मामला मन्त्रालयबाट
प्रयोगमै भइसकेको चाहिँ
वडा बजेट नै छुट्याइएको।
छुटिएको 25 लाख रुपियाँ।
25 लाख बजेटको विषयमा चाहिँ बताइदिनु, यो चाहिँ के भएर
यो चाहिँ यस्तो हो, यो चाहिँ गृहको चाहिँ कस्तो हुँदो रहेछ भने गृह हुँदै आउँदाखेरि समय अलिकति लाग्दो रहेछ। काठमाडौँ गएर काठमाडौँले पनि त्यसलाई ओके गरिसकेपछि मात्रै त्यो अरू चाहिँ ठ्याकठ्याक कोही नगरपालिकामा कोही के के मन्त्रालय हुँदै सहरी विकास कता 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 जाँदो रहेछ, यसको चाहिँ फेरि त्यसरी आउँदो रहेछ क्या।
यहाँबाट प्रदेशको पनि गृहमा पुग्नु
गृहमा पुगेर त्यसरी आउँदाखेरि झन्डै तपाईँलाई 17-18वटा कतिवटा चाहिँ त्यसरी फ्रिज हुँदाखेरि हाम्रो पनि पर्या हो।
प्रोसेसले
तपाईँलाई फेरि त्यो 5 लाखको अलिकति गडबडी भयो क्या, 20 लाखसम्म भएको भए 15 दिनको टेन्डर निकाल्दा हुने रहेछ। र पनि मैले दिनरात गरेर भए पनि म बनाउँछु भनेर भनेको थिएँ, तर त्यो समय 16 दिन मात्रै निस्क्यो। 16 दिनमा त त्यो बन्न सक्ने समय नै भएन। तर त्यो 5 लाख रुपियाँ बढी भएको कारणले गर्दाखेरि चाहिँ 25 लाख भएपछि फेरि एक महिनाको टेन्डर निकाल्ने
अब अझ यो प्रहरी चौकी निर्माण हुन्छ या हुँदैन कि?
हुन्छ नि। त्यो त जनताको कुरा।
जस्तै मेयर साहबले पनि भन्नुभएको छ, जसरी पनि बन्छ, बनाउनै पर्छ भन्ने उहाँको पनि हो, तपाईँ पनि बनाउनै पर्छ भन्ने हो, केमा नमिलेको तपाईँहरूको?
सुन्नु न, मेयर साहबको बन्छ बनाउनुपर्छ भन्ने कुरा होइन। मेयर साहबको बनाउनुपर्छ भने त्यहाँ व्यवधान खडा गरिराख्नुपर्ने आवश्यकै छैन। उहाँको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेको, शिलान्यास भएको, वार्डले पैसा लगाएको, जनताको पैसा त्यहाँ गएको छ, माटो मुनि पैसा गाडिएको छ, भन्नु पऱ्यो नि त्यो।
भनेपछि वडा अध्यक्षको भनाइ चाहिँ अहिले मेयर साहबकै बाधा हो भन्ने, मेयर साहबकै कारण नबनेको भन्ने हो।
हो, प्रश्न हो त त्यो त।
रोका पत्र पठाइसक्नु भएको
तपाईँले यहाँ सुन्नु न, म तपाईँलाई बताइदिन्छु, आम पब्लिक हिजो रेडी थियो मेयर साहबसँग वार्ता गर्नु। आम पब्लिक हिजो त्यहाँ 125 मान्छेहरू स्थानीयहरू, यहीँको मात्र, अरू सोह्रको आएकै थिएन। यहीँको मान्छेहरू पब्लिक यो हुनु पर्यो। हाम्रो पुरा माग भनेको प्रहरी चौकी हो। अहिले भात आनन्दले खानु पाएको छौँ, कमसेकम ती चौकी भएपछि दसैँ तिहार मनाउनु पाएको छौँ। दसैँ तिहार मनाउनु, चाडबाड मनाउने स्थितिबाट हामी वञ्चित छौँ। प्रहरी चौकी आइसकेपछि यस्तो छ, यो ठाउँमा प्रहरी चौकीको अत्यन्त आवश्यक। स्वास्थ्य चौकी कतिचोटि फुटाइसक्यो। अब दुईजना नगर प्रहरी ल्याएर राखेको छ। नगर प्रहरीले त बाहिर सुरक्षा दिने हो नि, बजारमा सुरक्षा दिने हो नि। हामीले कहाँ कहाँ भवन बन्छ त्यहाँ त्यहाँ नगर प्रहरी राख्दै जाने हो भने त बजारमा चाहिँ के सुरक्षा दिन्छ भने बजारको व्यवस्थापन कसले गर्छ, होइन त? नगर प्रहरी दुईजना वेस्टेज भइरहेको छ। त्यो प्रहरी चौकी भइसकेपछि नगर प्रहरी दुईजना अन्त युज हुन्छ, बजारमा युज हुन्छ, कहाँ कहाँ अनुगमनमा जान्छ प्रहरी। त्यसैले दुईवटा जनशक्ति पनि त्यहाँ वेस्टेज भइरहेको छ। यो प्रहरी चौकी त्यहाँ बनिसकेपछि र तपाईँ यो यहाँको स्थानीयलाई सोध्नु होला, यो गोलो घर पनि प्रहरी चौकी भएन भने नगर प्रहरीले थेग्नु सक्दैन, त्यस्तो अवस्था छ यहाँ।
तपाईँहरूले स्थानीयसँग बुझ्दा हुन्छ, ऊ हाम्रो लिगामेन्ट स्कुलको प्रिन्सिपलहरूसँग बुझ्दा हुन्छ, ऊ हाम्रो सिमाना टोलको पनि साथीहरू कतिचोटि फोन गर्नुहुन्छ। कमसेकम यी चौकी भएको हुनाले सर मोटरसाइकलमा पुग्छ। हामीले मोटरसाइकलको व्यवस्था गरिदिएको छौँ चौकीलाई, वडाले सबै कुराहरू जनतालाई सुविधा होस् भनेर तेलको व्यवस्था गरिदिएको छ। हतार हतार गरेर चाहिँ त्यहाँ पानी बत्ती सबै कुराहरू बनाइदिएको छ। प्रहरी भोलि यहाँबाट फर्केर नजाओस् भनेर त्यो त हामीले जनताको लागि गर्ने हो नि त। हिजो हामीले निर्वाचनमा त जनतालाई बोलेर आएको कुराहरू हो नि, हाम्रो दायित्व पनि हो नि त जनतालाई शान्ति सुरक्षा कायम गराउनु, होइन त। पानीको समस्या भयो, मेयर साहब पानीमा लाग्यो भन्नुहुन्छ, त्यस्तै हामी शान्ति सुरक्षापट्टि लागेका छौँ। कोही वडा अध्यक्षहरू पर्यटनको लागि 4 नम्बर वार्डको अध्यक्ष के न के भनेर लागेको छ, 10को लागेको छ, 18को वडा अध्यक्षले आफ्नो 18मा कस्तो हराभरा बनाउनु भएको छ। सबैले आफ्नो क्षेत्रमा गरिरहेको छन्। 1को वडा अध्यक्ष लागेको छ, सबै वडा अध्यक्षहरू लागिराख्नु भएको छन्। र एउटामा आज तपाईँहरूलाई मिडियामा जहिले पनि वडा अध्यक्षहरूले मेयर साहबलाई असहयोग गर्यो, असहयोग गर्यो, असहयोग गर्यो भन्ने कुरा आएको छ। मलाई लाग्छ अहिलेसम्म एउटा पनि मुद्दामा असहयोग गरेको छ। छलफल त हुन्छ नि। मेरो मनमा मलाई केही गर्ने जिज्ञासा जाग्यो, आयो, आइडिया आयो भने सबैभन्दा पहिले म मेरो श्रीमतीलाई सेयर गर्छु। घरमा म, श्रीमती र छोरा र छोरी छु। त्यसपछि बढेको छोरा र छोरीलाई पनि हामी त बुढाबुढी यस्तो पो सल्लाह गऱ्यौँ है, के छ तिमीहरूको विचार, के छ राय, गरौँ कि नगरौँ, तला थपौँ कि नथपौँ, भिटा बेचौँ कि नबेचौँ, अथवा कुनै चिज नयाँ गरौँ कि नगरौँ भन्ने सल्लाह हुन्छ नि। धरान उपमहानगरपालिकामा सल्लाह नहुने, सल्लाह हुनु नपाउने, सल्लाह त हुनु पर्यो होला नि त। त्यो सल्लाहबाट निस्केको निष्कर्ष सही निस्केला नि। मलाई मात्रै लागेको विचारहरू वार्डको लागि गलत पनि हुनसक्छ नि। मेरो 4 जना सदस्यहरूले होइन हो अध्यक्षज्यू यो त यसो पो हो भनेर भन्यो भने त मान्नु पर्यो होला नि त। मेरो 4 जना सदस्यको एकपट्टि छ, म सिङ्गल किन यो कुरामा ढिट गर्ने भन्ने त आउला नि त, होइन? चलाउने त त्यसरी हो नि त। घर होस्, नगर होस्, देश होस्, सबै चलाउनु त त्यसरी नै हो। फर्मुला त एउटै होला नि त। गाडी कुदाउने सिस्टम त त्यही होला नि त। क्लच छोड्दै जाने, एक्सिलेटर लिँदै जाने होला नि त, होइन त? एक्सिलेटर जति नै लिए पनि क्लच छोडेन भने त गाडी बढ्दैन नि त। त्यसैले गाडी बढाउने सिस्टम हो, घर चलाउने सिस्टम हो, त्यो सिस्टममा कोही पनि चुक्नु हुँदैन भन्ने कुरा हो। हामी कार्यपालिकामा उहाँले जेसिबी ल्याउनु भयो, पास गऱ्यौँ, साबुन फ्याक्ट्री ल्याउनु भयो, पास गऱ्यौँ, बेसार फ्याक्ट्री ल्याउनु भयो, पास गऱ्यौँ, ट्र्याक्टर ल्याउनु भयो, पास गऱ्यौँ, टिपर ल्याउनु भयो, पास गऱ्यौँ, सुम्निमा पारवाङ ल्याउनु भयो, पास गऱ्यौँ। मैले त तपाईँहरूलाई कति भने सुरुमा खोला ठेका लाउने कुरो आउँदाखेरि मेयर साहब मान्नु भएन। पछि मेयर साहबलाई थाहा भयो एक वर्ष चलाइसकेपछि पैसो त विकास गर्न चाहिने रहेछ भन्ने कुरा। धरानमा पैसाको बोर्ड छैन, धरानमा सङ्घसँग पनि समन्वय छैन, प्रदेशसँग पनि समन्वय छैन, सङ्घ र प्रदेशले पनि धरानलाई हेरिराखेको छैन। हामी आफै पोइन्टको हिसाबले तल झरिराखेको छौँ, हरेक साल पैसा घटिरहेको छ। यसपालि मात्रै 2 करोड रुपियाँ घट्यो, तपाईँले लेखामा सोध्नु होला के कारणले घट्यो त्यो पनि सोध्नु होला। त्यति भइसकेपछि मैले खोला ठेका लाउँ भन्दा त्यति बेला सबैले, मैले पनि त्यति बेला तपाईँलाई अब गालीको वर्षात आउँछ, मलाई आओस्, मेरो वार्डको खोला ठेका पनि लाग्दैन, तलतिर 17तिर 11तिर लाग्छ, 5मा लाग्छ, 4मा लाग्छ। आज 5को बाढी छिरेर चाहिँ झन्डै हाम्रो मालपोतलाई सुत्त खतरा बनायो, होइन त? हिजो कसले बदमासी गर्यो होला, अब बदमासी गर्नु भएन। अब जति खोलाबाट गिटी बालु झिक्नुपर्ने हो त्यति झिक्नु पर्यो, त्यसको आइए गर्नु पर्यो, त्यसमा कर्मचारीले राम्रो निगरानी गर्नु पर्यो, नगर प्रहरीले राम्रो हेर्नु पर्यो। ल 15 फिट झिक्ने ठाउँमा 16 फिट भयो होला, मिसिनले झिक्ने हो 1 फिट तलमाथि हुनसक्छ। 15 फिट झिक्ने ठाउँमा 25 फिट झिक्यो, 20 फिट झिक्यो भने त्यो नियत बस गरे हो, त्यहाँ कसैको मिलोमतो पनि हुनसक्ला, त्यसलाई हेर्नु पर्यो। तर धरानको आम्दानीको स्रोत 15-20 करोड रुपियाँ त्यत्तिकै फोकटमा गइरहेको छ। यही कुरो इटरीले लाउँदा हुने, बराह क्षेत्रले लाउँदा हुने, धरानले लाउँदा नहुने, चाहिएन आम्दानी। अनि बजेट छैन, बजेट छैन भने अनि जहिले तहिले अनि धरानी जनतालाई मात्रै करमा दाब्ने, अरू चिजमा दाब्ने, त्यो हुँदैन। यसपालि कर पनि एक पैसा पनि बढ्नु हुँदैन भन्ने पक्षमा छौँ हामी, बढाउने पक्षमा पनि छैनौँ। पोहोर पनि अलिकति हामीलाई अलिकति ओझेलमा राखेर कर पछि कर बढिसकेपछि चाहिँ बहुमत उनीहरूको छ, के गर्ने, दोहोरो भाषा हुँदैन। यसपालि कर बढ्दैन, कर जस्ताको तस्तै यथावत रहन्छ।
अब अध्यक्षज्यू, अब यो जुन प्रहरी चौकी त्यहीँ बन्नुपर्छ पर्छ भन्ने तपाईँको माग होइन, जनताको माग होइन, अब यसबारेमा अन्तिममा बिट मारिदिनुहोस् न, के भन्नुहुन्छ, कसरी बनाउनु पर्छ त्यहाँ?
मेरो भन्दा पनि जनताको मेरो सम्पूर्ण 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मेयर साहबलाई 10 वडा जोडेर मेरो अनुरोध छ, कृपया तपाईँले आफैको अध्यक्षतामा बसेको बैठकले गरेको निर्णयलाई कार्यान्वयन हुन दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वडावासीको तर्फबाट। र यो विषयमा मेयर साहब गम्भीर र संवेदनशील रहेर यो कार्यलाई सहज गरेर अगाडि बढाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
धन्यवाद।
हस्। हस्।
यतिखेर चाहिँ यो पत्रकार सम्मेलन पछिको यो स्थानीयवासीहरूको उपस्थिति म यहाँलाई देखाइरहेको छु। निकै ठुलो उपस्थिति रहेको छ होइन। यो बहुभाषिक पाठशालाको हाताभित्र जुन चाहिँ प्रहरी चौकी बन्नुपर्छ भन्ने धरान 16 यो नौलो बस्तीका बासिन्दाको माग रहेको छ र यसले गर्दाखेरि पनि चाहिँ यो आज अध्यक्षज्यूले पत्रकार सम्मेलन गरेर चाहिँ यो जसरी नै बन्नुपर्छ भन्ने उहाँले आफ्नो भनाइ राख्नुभयो। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।